अब काठमाडौँ बाहिरबाट पनि लिलामीको सेयर किन्न पाइने, तोकिए 14 क्षेत्र। नमस्ते, बी स्मार्ट इन्भेस्ट च्यानलमा। यदि यो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ र नेपाली सेयर बजार सम्बन्धी अपडेट हुन चाहनुहुन्छ, साथसाथै तपाईँहरू नेपाली सेयर बजार नयाँ हुनुहुन्छ र बजारमा कुन कम्पनीको आइपिओ आउन आँटेको छ यसबारे जानकारी लिन चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा भएको घन्टी पनि दबाइदिनु होला र कृपया यो पुरा भिडियो हेरेर पनि साथ दिनुहोला। अब सबै लगानीकर्तालाई खुसीको खबर छ। अब हामी सबैले लिलामीको सेयर किन्न काठमाडौँ जानुपर्ने छैन। अब देशका विभिन्न ठुला सहरहरूमा हामीले त्यहाँ गएर लिलामीको सेयर किन्न पाउने भएका छौँ। हकप्रद निष्कासनको क्रममा नबिकेको सेयर अक्सन मार्केट मार्फत खरिद गर्ने अवसर अब काठमाडौँ उपत्यका बाहिरका लगानीकर्ताले पनि पाउने भएका छन्। बजारको नियामक नेपाल धितोपत्र बोर्डले मर्चेन्ट ब्याङ्कहरूलाई हकप्रद सेयरको लिलामी प्रक्रियामा उपत्यका बाहिरका देशको प्रादेशिक संरचना तथा आर्थिक रूपमा सक्रिय क्षेत्रबाट समेत बोलपत्र पेश गर्न सक्ने व्यवस्थाका लागि परिपत्र गरेको छ। धितोपत्रको हकप्रद निष्कासन प्रक्रियालाई थप सहज, समावेशी तथा लगानी मैत्री बनाउन हकप्रद निष्कासन प्रस्ताव बिक्री नभएको हकप्रद सेयरको लिलामी प्रक्रियामा काठमाडौँ उपत्यका बाहिरका देशको प्रादेशिक संरचना तथा आर्थिक रूपमा सक्रिय तथा धितोपत्र कारोबारको अवस्था समेतका आधारमा आवेदन दिन सक्ने व्यवस्था गरिएको बोर्डको प्रतिष्ठित छ। प्रदेश नम्बर 1 का लागि विराटनगर र बिर्तामोड, प्रदेश 2 का लागि वीरगञ्ज र जनकपुर, प्रदेश 3 का लागि हेटौँडा र नारायणगढ, प्रदेश 4 का लागि पोखरा र बागलुङ,
प्रदेश 5 का लागि बुटवल, घोराही र नेपालगञ्ज, प्रदेश 6 का लागि सुर्खेत, प्रदेश 7 का लागि धनगढी र महेन्द्रनगर। यो व्यवस्थाबाट धितोपत्रको हकप्रद निष्कासन प्रस्ताव बिक्री नभएको हकप्रद सेयर लिलामी प्रक्रियामा लगानीकर्ताले सहज तथा सरल ढङ्गले आवेदन दिन सक्ने तथा धितोपत्र बजारको क्षेत्र अझ विस्तार हुने बोर्डको दावी छ। काठमाडौँ उपत्यका बाहिरका लगानीकर्ताले विगत लामो समयदेखि लिलामीका प्रक्रियामा आफूहरूले समेत मौसफलबाट आवेदन दिन पाउने व्यवस्था हुनुपर्ने माग गर्दै आएका थिए। यो व्यवस्थाले लिलामीको सेयर भर्न काठमाडौँ नै आउनुपर्ने जिल्लाका लगानीकर्ताको बाध्यता अन्त्य भएको छ।